सर्वप्रथम मैले मेरो परिचय दिनुपर्दा म सोहन लामा, खार्पाचोक गाविस, हाल रोसी गाउँपालिका वार्ड नम्बर 8 स्थित पर्छ मेरो घर। खार्पाचोक युवा क्लब स्थापना भएको 2071 साल माघ महिनाको 6 गते, जुन दिनमा हामीले धेरै नै सङ्घर्ष गरेर धेरै नै मेहनतका साथ हामी कार्यकारीहरूले स्थापना गरेका थियौँ। त्यतिखेर हामीलाई कुनै पनि संस्थाको दर्ता गर्नेदेखि लिएर कुनै दर्ता सम्बन्धी संस्था सम्बन्धी केही ज्ञान नभएको कारणले हामीले त्यतिखेर धेरैभन्दा धेरै दुःख कष्टहरू भोगिसकेका छन् र त्यसमा हाम्रो खार्पाचोक युवा क्लब स्थापना गर्नुको मुख्य उद्देश्य भनेको जुन समाजमा रहेको निरङ्कुश अनि त्यसपछि विकृति विसङ्गतिलाई सख्त रूपमा उन्मूलन गराउने मेन उद्देश्यका साथ र युवा सशक्तिकरणलाई अगाडि बढाउने हिसाब बढाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। समाज सेवाको लागि हिँडेको युवाहरू जतिखेर पनि समाजको लागि मात्रै लडिरहेका थियौँ, अहिले पनि समाजका लागि नै केही गर्छु भनेर हिँडिरहेका छौँ। जब मैले खार्पाचोक युवा क्लबमा आबद्ध हुन पाएँ, त्यही दिनदेखि मैले सामाजिक क्षेत्रमा हात हालिसकेका छु। अब मेरो जीवन अन्तरसम्म नै मैले यो काम गर्नुपर्छ र भावी आउने नयाँ पिँढीहरूलाई पनि यो काममा चेतना जगाई यस हामी सँगसँगै अगाडि बढाउने र हाम्रो यो संस्था 3-4 वर्षको लागि मात्र सीमित नरहिकन हामीले हाम्रो जीवनकाल अन्तकालसम्म नै हामीले यो कार्यक्रम चलाउन सक्छौँ।
खार्पाचोक युवा क्लब के हो?
म एउटा खार्पाचोकवासी भएको नाताले खार्पाचोकमा जति पनि प्राकृतिक सौन्दर्य छ त्यसमा कुनै पनि किसिमको दखल हुनु भएन। क्रसर उद्योग जुनसुकै पनि उद्योग आए पनि उद्योग आउनु, गाउँमा उद्योग, आफ्नो क्षेत्रमा उद्योग हुनु भनेको एकदम राम्रो कुरा हो। आर्थिक विकासमा हामीलाई टेवा पुर्याउँछ उद्योगले, तर आर्थिक विकासको रूपमा टेवा पुर्याए पनि हाम्रो प्राकृतिक सौन्दर्यमा चाहिँ केही आँच आउने जस्तो आउला जस्तो भयो भने यसले पनि केही नकारात्मक सन्देशहरू जान सकिन्छ। र पछि गएर हामी पहाडी क्षेत्रमा बसेको हुनाले पहाडी क्षेत्रमा जति पनि क्रसर उद्योगहरू चलाउँदाखेरि उनीहरूले खानी चलाउने हुन्छन्। खानीमा गाउँ बस्ती नै डुब्ने सम्भावना पनि त्यति धेरै प्रबल देखिन्छ। त्यसमा केही गरी संयमित भएर काम गर्न सक्यो भने क्रसर उद्योग आउनु एकदम राम्रो पनि छ।
प्रस्तुत स्वर हाम्रा निवर्तमान सचिव सोहन थोकर तामाङको हो। 2049 साल कार्तिक 1 गतेका दिन बुबा धर्मध्वज तामाङ र आमा ठुलीमाया तामाङको कोखबाट जन्मनु भएको सोहनको प्रारम्भिक शिक्षा गाउँको स्कुलमा सम्पन्न भएको थियो भने 6 कक्षादेखि स्नातकसम्मको पढाइ भक्तपुर ब्यासीमा अवस्थित बासु कलेजबाट सम्पन्न भएको थियो। कुनै पनि कार्य सुरु गरिसकेपछि पूरा गर्नै पर्ने स्वभावका सोहन गाउँघरमा हुने गरेको अन्याय अत्याचार सहन नसक्ने, आफ्नो व्यक्तिगत जीवनको बारेमा भन्दा बढी आफ्नो गाउँ र समाजको बारेमा सोच्ने स्वभावको हुनुहुन्थ्यो। सायद त्यसैले होला सोहन सबैको मनमुटुमा बस्न सफल हुनुभएको थियो। तर तिनी सोहन कामको सिलसिलामा क्रसरको मेसिनमाथि लड्न पुगी गम्भीर घाइते हुनुभयो। त्यसपश्चात अस्पताल लाने काम भयो र सोहनलाई बचाउनको लागि डाक्टरहरूले हर तरफ लाखौं कोसिस गरियो, तर पनि हामीले सोहनलाई बचाउन सकेनौं र अन्तत 26 वर्षको अल्पायु उमेरमै 2075 साल जेठ 22 गतेका दिन हामी सबैलाई छाडेर सदाको लागि जानुभयो। सायद भगवानलाई पनि राम्रो मान्छेकै आवश्यकता हुँदो हो, त्यसैले होला सोहनलाई कलिलै उमेरमा नै हामी माझबाट टपक्क टिपेर लानुभयो। आज सोहन हामी माझ नभए पनि सोहनले समाजप्रति, गाउँप्रति र क्लबप्रति गर्नुभएको योगदान हामीले कहिले पनि भुलेका छैनौँ र भुल्ने छैनौँ। अन्तमा हाम्रा यस खार्पाचोक युवा क्लबका निवर्तमान सचिव सोहनको आत्माले शान्ति पाओस् भन्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। खार्पाचोक युवा क्लब, रोसे 8, काभ्रे।